रवि लामिछाने हिरासतमै हुँदा झापाका उपसभापति पनि कृत्य प्रकरणमा तानिए। तीन जनाको मिलेमतो भएको खुलासा। दर्शकवृन्द, आखिर के हो त वास्तविकता, आजको यस भिडियोमा जानकारी दिनेछौँ। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र साथै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्न भने नभुल्नुहोला। पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा प्रहरी हिरासतमा रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीकै झापाका उपसभापति प्रकाश पाठकसहित तीनजना कृत्य गरेर एउटा सिँचाइ आयोजनाको 17.5 लाख रुपैयाँ व्यक्तिगत प्रयोजनमा खर्च गरेको फेला परेको छ। झापाको बारदशी र हल्दीबारीको करिब 675 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले सञ्चालनमा राखेका अडुवा खोला सिँचाइ आयोजनाको 17,54,000 रुपैयाँ आयोजनाका अध्यक्ष वीरबहादुर थापा, दिनेश आयोजनाका सचिव समेत रहेका पाठक र कोषाध्यक्ष लोकनाथ ओलीको मिले महत्त्वमा निकालेर खर्च गरेको फेला परेको हो। गत जेठ 4 गते आयोजनाको धरौटीमा खातामा रहेको पैसा निकाल्ने प्रयोजनका लागि समिति बैठक बसेको थियो। निर्णय पुष्टिमा कार्य समिति 13 जना मध्ये अध्यक्ष थापा, सचिव पाठक, कोषाध्यक्ष ओली, सदस्यहरू कोपिला पौडेल, देवराज ताजपुरिया, इन्द्रकला दाहाल, मानबहादुर थापा, बालमाया कार्की लगायतका 10 जनाको हस्ताक्षर छ। अध्यक्ष, सचिव र कोषाध्यक्ष बाहेक अन्य सदस्यले बैठकको निर्णयमा आफूहरूले हस्ताक्षर नगरेको दावी गरेका छन्। तर सोही बैठकको निर्णयको आधारमा धरौटी खाताको 17.5 लाख रुपैयाँ निकासा लिएर खर्च गरेको देखिएको छ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय भद्रपुरले पनि रकम निकासा लिइसकेको छ। कृत्य हस्ताक्षर गरी रकम निकालेको कुरा अध्यक्ष र उपाध्यक्षले दुवैजनाले स्वीकार गरिसकेका छन्। तर त्यो रकम मध्ये आफूले 10,54,000 मात्र चलाएको अध्यक्ष थापाले बताएका छन्। तिनैजनाले पैसा चलाएको पनि उनको भनाइ छ। अध्यक्ष थापाका अनुसार पाठकलाई भाइ अस्ट्रेलिया पठाउनको लागि 5 लाख रुपैयाँ चलाएका थिए। पाठकले भने कृत्य गरेर रकम निकालेको आफूले नचलाएको दावी गरेका छन्। सबै पैसा अध्यक्ष थापाले नै चलाएको उनको भनाइ छ। स्रोतका अनुसार चेक पाठककै नाममा काटिएको छ। पाठकले पनि उक्त पैसा अहिले खातामा जम्मा भइसकेको बताएका छन्। पूर्व अध्यक्षले पत्ता लगाएको कृत्य प्रकरण। आयोजनाका पूर्व अध्यक्ष रत्नबहादुर अधिकारीले कृत्य प्रकरण पत्ता लगाएका हुन्। कार्य समिति सदस्य कोपिला पौडेलले हस्ताक्षरका कारण प्रकरण खुलेको हो। कहिले अङ्ग्रेजी हस्ताक्षर नगर्ने पौडेलको हस्ताक्षर अङ्ग्रेजीमा देखिएको सोधपुछ गर्दा अध्यक्ष, सचिव र कोषाध्यक्ष बाहेक सबैको हस्ताक्षर कृत्य फेला परेको उनले जानकारी दिएका छन्। उपाध्यक्ष रोम दाहालले कृत्य हस्ताक्षर गर्ने र अपचलन गरी लाखौँ रुपैयाँ चलाउने कानुनी कारवाही हुनुपर्ने।